नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत प्रसारण लाइन क्षेत्रका बासिन्दा आन्दोलनमा उचित मुआवजाको माग। उत्तरी मोरङका बालबालिकालाई विद्यालय पुग्न दैनिक 5 घण्टा हिँड्नुपर्ने बाध्यता, हिँड्न नसक्नेहरू डेरा लिएर बस्नुपर्ने। जुम्लामा घरेलु प्रविधिबाट उत्पादित राडीपाखीको माग बढ्यो, गाउँमै रोजगारीको अवसर। र प्रथम वाग्मती प्रदेश खेलकुद प्रतियोगिता फागुन 28मा सुरु हुने, 2188 खेलाडी प्रतिस्पर्धामा। अब न्युज विस्तारमा। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत 400 केभी प्रसारण लाइन विस्तारबाट प्रभावितले मुआवजा माग गरेका छन्। उनीहरूले दबाव बढाउन सरकार समिति नै गठन गरेका हुन्। अरुण तेस्रोको पावर हाउस पुखुवादेखि दिदिङ छ्याङकुटी डाँडा हुँदै भोजपुर खोटाङ लैजाने हाई टेन्सन लाइनको मुआवजा विषयमा आयोजना मौन रहेपछि स्थानीयवासी आन्दोलित भएका हुन्। हाई टेन्सन लाइनबाट चिचिला गाउँपालिका भित्रका 1, 2 र 3 नम्बर वडा र खाँदबारी नगरपालिका भित्रका 4, 3, 2 र 1 नम्बर वडाका 594 घरधुरी प्रभावित हुनेछन्। आयोजनाले हाई टेन्सनको टावर बस्ने जग्गा मात्रै पास गरी मुआवजा दिने बताएपछि त्यसको विरोध गर्दै आएका स्थानीयले हाई टेन्सन मुनिको जग्गाको पनि मुआवजा दिनुपर्ने माग राखेका छन्। हाई टेन्सन मुनि घर टहरा बनाउन र खेतीपाती गर्न समेत समस्या हुने भएकाले त्यसको समेत उचित क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग छ। मोरङको उत्तरी क्षेत्र भौगोलिक रूपमा विकट छ। मिक्लाजुङ, केराबारी र लेटाङको उत्तरी चुरे क्षेत्रका विद्यार्थी माध्यमिक तह अध्ययनका लागि 5 घण्टासम्म पैदल हिँड्नुपर्ने बाध्यता छ। आर्थिक अवस्था राम्रो हुनेले विद्यालय छेउछाउ डेरा लिएर छोराछोरी पढाएका छन्। नसक्नेका छोराछोरीलाई भने गाउँबाट घन्टौँ हिँडेर विद्यालय पुग्नुपर्ने बाध्यता छ।
मोरङको लेटाङ 8 ज्यामिरे क्षेत्रमा रहेको छु। यो क्षेत्रका विद्यार्थीहरू दैनिक 2 देखि 3 घण्टा पैदल दूरी हिँड्दै स्थानीय जाते माध्यमिक विद्यालयमा अध्ययनका लागि जाने गर्दछन्। जङ्गलको बाटो हुँदै जानुपर्ने भएका कारण वन्यजन्तु त्यसैगरी अन्य घटनाका कारण पनि यहाँका बालबालिकाहरू विद्यालय टाढा हुँदा समस्यामा पर्दै आएका छन्।
समस्या त भइहाल्छ नि, अब यस्तो बाटो छ, बाटो नि राम्रो छैन, 2-3 घन्टाको बाटो लिएर हिँड्नुपर्छ। घरमा 6-7 बजे राति आउनुपर्छ, गाह्रो भइहाल्छ नि, जङ्गलको बाटो छ।
भौगोलिक रूपमा विकट लेटाङको 7 र 8 को उत्तरी भेगका विद्यार्थीहरू यही दुर्गा प्राथमिक विद्यालयमा आधारभूत तहसम्म अध्ययन गर्छन्। त्यसपछि थप माध्यमिक तह अध्ययनका लागि जाते माध्यमिक विद्यालयतर्फ जाने गरेका छन्।
लेटाङ 7 नम्बर समला अनि होक्से, तिनपाटा, ज्यामिरे, लालजोडा हुँदै तपाईँको धाप धेरै छ पहाडी क्षेत्रमा बाट जाने। विशेष गरी चाहिँ ज्यामिरे र समलाले धेरै दुःख भोग्दै आएको अवस्था छ। अब बर्खाको टाइममा बाढी पहिरो आउने समस्याहरू हुन्छ, पानी परेर एकदमै हिलो हुन्छ, विद्यालय जानलाई विद्यार्थीहरूलाई एकदमै गाह्रो हुन्छ। त्यसै गरी अब अहिले यो हिउँदको टाइममा पनि अब हावाहुरी आउने सम्भावनाहरू हुन्छन्।
लेटाङ 8 को ज्यामिरे, लालझोडा, धाप, अँधेरी, होक्से, त्यस्तै लेटाङ 7 को समला गाउँका विद्यार्थीहरू करिब 3 घण्टाको पैदल दूरीमा जाते माध्यमिक पुगेर अध्ययन गरिरहेका छन्।
बिहान 8 बजे हिँडिसक्नु पर्यो ढिलोमा, अनि अब बेलुका पुग्दाखेरि पनि साँझ परेको हुन्छ, 6-7 बजेको हुन्छ। ती विद्यार्थीहरूले जाने बित्तिकै गलेका हुन्छन्, टाढाबाट हिँड्नु पर्दा खायो सुत्यो, अब बिजुली बत्ती सबैतिर छैन पनि, पढ्ने अवसर कम छ। त्यसैले पहाडी भेगका विद्यार्थीहरू कमजोर पनि छन् पठन पाठनमा। हाम्रो शैक्षिक उपलब्धि यो विद्यालयको कम पनि छ, कारण त्यो पनि हो एउटा।
विद्यालय छुट्टी भएर घर फर्कँदै गर्दा लेटाङ 8 ज्यामिरेकी करुणा राईको यही वनमा बलात्कारपछि हत्या भयो। घटनापछि उनका आमा बुवाको आँखामा अझै आँसु ओभाएको छैन। उनीहरूले छोरीको जस्तो नियति अरू विद्यार्थीले भोग्न नपरोस् भन्ने कामना गरेका छन्।
जसरी पनि यो जाते ज्यामिरेको जङ्गलको बाटोमा चाहिँ जसरी पनि गाडीको सुविधा हुनु पर्यो। अब यहाँ मात्रै अब ज्यामिरेको मात्रै जाने होइन, जुन यो समला भन्ने ठाउँ यहाँभन्दा अलि माथि गाउँ छ, त्यहाँबाट पनि विद्यार्थी सबै उतै पढ्न चाहिँ जाने हो। अनि त्यसको लागि गाडीको व्यवस्था हुनुपर्छ भन्ने एउटा माग हामीले राख्यौँ।
मोरङको केराबारी, मिक्लाजुङ र लेटाङको चुरे क्षेत्रका विद्यार्थी यसरी नै वर्षौंदेखि घन्टौं हिँडेर अध्ययनका लागि विद्यालयसम्म पुग्ने गरेका छन्। तर उनीहरूको समस्या तिनै तहका सरकारले अझैसम्म देखेका छैनन्। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, लेटाङ, मोरङ।
दैलेखमा जलेर आमा छोराको मृत्यु भएको छ। ठाटीकादस्थित घरमा सुतेकै ठाउँमा जलेको अवस्थामा हरिकलावादी र उनको छोरा राजेशवादी मृत भेटिएका हुन्। बिहान ढिलोसम्म नउठेपछि छिमेकीले खोजी गर्दा उनीहरू जलेको अवस्थामा भेटिएका हुन्। सुरुमा आगोले कपडा जलेको र त्यसपछि निसासिएर उनीहरूको मृत्यु भएको प्रहरीको अनुमान छ। ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। नाबालिग करणी गरेको आरोपमा 6 दिनदेखि प्रहरी हिरासतमा रहेका कलाकार पल शाहलाई आइतबार जिल्ला अदालत उपस्थित गराइने भएको छ। अनुसन्धानको लागि 7 दिनको म्याद पाएको तनहुँ प्रहरीले भोलि शनिबार परेकाले आइतबार मात्रै अदालतमा पेश गर्न लागेको हो। यसैबीच नाबालिग करणीको विषयलाई लिएर पीडितलाई आक्षेप लगाउने, सामाजिक सञ्जालमा झुटा शीर्षक सहितका भिडियो राख्ने, अफवाह फैलाउनेलाई प्रेस काउन्सिलले कारबाहीका लागि सिफारिस गरेको छ। काउन्सिलले सूचना जारी गरी 22वटा अनलाइन मिडियालाई सचेत गराएको र काउन्सिलमा सूचीकृत नभएका 10वटा वेब पोर्टललाई नेपालभित्र सम्प्रेषण हुन नसक्ने व्यवस्थाका लागि दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरिएको जनाएको छ। साथै काउन्सिलले कुनै पनि मिडियामा आबद्ध नभएका 16वटा युट्युब च्यानललाई अनुसन्धान गरी आवश्यक कारबाही गर्न साइबर ब्युरोलाई पनि सिफारिस गरेको छ। चिया पिउने कुनै निश्चित समय छैन, जतिखेर पनि पिउन सकिन्छ, तर पकाउने सही तरिका नजान्दा चियाले मानव स्वास्थ्यलाई असर गरिरहेको छ। पकाउने भाँडा, तरिका र सरसफाइमा ध्यान नजाँदा स्वास्थ्यमा गम्भीर समस्या आउन सक्ने चिकित्सकहरू बताउँछन्।
पाँचथरको हिलिहाङ पिपल डाँडाकी सुकरानी लिङ्देलको घरमा गाउँमै सबैभन्दा बढी चिया पाक्छ। यो क्रम जारी रहेको दशकौं भयो। मेची राजमार्ग पूर्ण सञ्चालन हुनुअघि तराई आवत जावत गर्ने बटुवाको वासस्थान नै यही ठाउँ हुने गर्थ्यो। आगन्तुक र बटुवालाई उनले कति चिया दिइन्, कतिले आफैले झिकेर खाए त्यसको लेखाजोखा छैन। यातायातको सुविधासँगै पैदल यात्री घटे, तर सुकरानीको घरमा भेला हुने, गफ गर्ने, चिया खाने क्रम भने चलि नै रहेको छ। उनको चुलोमा कम्तीमा एउटा कितली बिहानदेखि बेलुकासम्म रहिरहन्छ। दिन भ्याएसम्म आफै दिने, नभ्याए आगन्तुकलाई झिकेर खाउँ भन्ने पुरानै चलन छ। घरमा मात्रै होइन, उनीका मेलापात जाँदा पनि सोही तवरमा चिया पकाउने र खाने चलन छ।
त्यही कितलीमा पकाएर चुलामा पकाएर खान्छौँ। ऊ बटुकामा खन्याएर अनि इच्छा लाग्यो भने ऊ नुन लायो, नभए त्यतिकै भए पनि खान्छौँ। अनि यस्तो साथी लाउँदा खेतमा मेलोमा जाँदा तिन चुला पार्यो अनि चिया पकाएर साथीहरूलाई दिन्छौँ, खान्छौँ।
फिदिमकी पवित्र चापागाई दिउँसो घरमा भेटिँदा कितलीमा दोस्रो पटक चिया बसाउँदै थिइन्। बिहान पकाएको चिया सकिएपछि उनले फेरि सोही कितलीमा चिया बसाइन्। एकै कितलीमा धेरै बेर पकाएपछि रङ राम्रो बस्ने उनको भनाइ छ।
अनि यो चिया बिहान एक ताल पकाएपछि अर्को ताल त्यहीँ पानी लाएर हाल्दा पनि रङ आउँछ। यो भर्स्याउँदा राम्रो आउँछ रङ। चुल्हामा बसाइरहनुपर्छ अनि भर्सेपछि राम्रो रङ आउँछ।
पूर्वी पहाडका सबै घरमा सोही हिसाबले चिया पाक्छ। घरमा मात्रै होइन, होटलमा पनि एउटै भाँडोमा चिया पाकेको प्रशस्त भेटिन्छ। तर एउटै भाँडोमा लगातार पकाएको चिया स्वास्थ्यका लागि हानिकारक हुने चिकित्सक बताउँछन्। लगातार पकाउँदा चियामा पाइने पौष्टिक तत्त्व नाश हुने मात्रै नभएर वाकवाकी लाग्ने, हेमोग्लोबिनको समस्या देखिने र कलेजोमा समेत असर गर्ने उनीहरूको भनाइ छ।
यसले वाकवाकी लगाउने हुन्छ, यसले आइरनको कमी गराउँछ जिउमा। आइरनको कमी भयो भने हाम्रो हेमोग्लोबिनको मात्रा घट्छ। अनि अर्को भनेको यसले लिभरमा पनि बिस्तारै समस्या ल्याउँदै जान्छ। यी समस्याहरू एक दिन दुई दिनमै देखिने होइन, तर लामो समयसम्म हामीले त्यही तरिकाले हामीले रिहिट गरेको चियाहरू खाँदै गऱ्यौँ, भाँडाहरू मजाले पखालेनौँ, त्यसैमा हामीले दुध थपेर खान थाल्यौँ भने लामो समयको अन्तरालमा यी समस्याहरू देखिन सक्छ।
सामान्यतः गाउँघरमा आल्मुनियमले बनेको कितलीमा चिया पाक्छ। आल्मुनियममा लामो समय पकाएको चिया पिउँदा अल्जाइमर्स र माइग्रेन जस्ता रोगलाई बढावा दिने जानकारहरू बताउँछन्। ख्याल गरौँ, पकाउने तरिका गलत भएर दैनिक जीवनमा प्रयोग हुने चियासँगै हामीले मन्द विष त पिइरहेका छैनौँ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
जुम्लामा घरेलु प्रविधिबाट निर्माण गरिएको राडीपाखी बिक्री बढ्न थालेपछि रोजगारीका लागि भारत जानेहरू गाउँमै बस्न थालेका छन्। राडीपाखी बिक्रीबाट आम्दानी राम्रो भएपछि जुम्लावासी काला पहाड जान छोडेर यही व्यवसायमा आकर्षित भएका हुन्।
सिन्जा गाउँपालिका बारेगाउँमा 150 भन्दा बढी घर छन्। 2-3 वर्ष अघिसम्म हिउँदको समयमा यो गाउँमा पुरुष भेट्टाउन मुस्किल पर्थ्यो। मङ्सिर नलाग्दै यो गाउँबाट पुरुषहरू मजदुरी गर्न र जडीबुटी बेच्न भारत झर्थे। अहिले भने अवस्था अलि फेरिएको छ। हिउँदमा समेत पुरुष घरमै भेटिन्छन्। भारतमा रोजगारीबाट हुने कमाइभन्दा दोब्बर कमाई घरमै राडीपाखी बिक्रीबाट हुन थालेपछि उनीहरू गाउँमै बस्न थालेका हुन्। अहिले धेरै युवा बिहानदेखि बेलुकासम्म घरका छत र आँगनमा राडीपाखी बुनिरहेका भेटिन्छन्। राडीपाखी खरिद गर्न ग्राहक घरमै आउन थालेपछि युवाको यसमा आकर्षण बढेको छ।
इन्डिया गयौँ, बम्बई गयौँ, नेपालमा गयौँ है, केही प्रगति देखिएन। अब यही राडी बुन्नलाई हामी यहीँ बसेर अब यहीँ गाउँमै आउँछौँ खरेनमा।
अन्त भारी बोकेर पनि त यही बराबर अझ योभन्दा दुःख हुन्छ। अहिले यो यस्ता चिजहरू, यी पुराना चिजहरू धेरै खोजी हुन्छन्, धेरैहरू मान्छे खोज्छन्। त्यस कारणले हामीले यो पुरानै पेसा गर्न हामीले त्यही कारणले खोजेको थियो।
अहिले पनि बारेगाउँका बस्तीको मुख्य पेसा भेडा पालन हो। उनीहरू भेडा बिक्रीबाट मात्रै आम्दानी गर्थे। भेडाको उनबाट घरायसी प्रयोगका लागि मात्रै राडीपाखी र स्वेटर बनाइन्थ्यो। तर हिजो आज सजिलै बिक्री हुन थालेपछि युवाले यसलाई व्यवसायकै रूप दिएका छन्। भेडाको उनबाट बनेका सामग्रीले जाडोमा न्यानो हुने र स्वास्थ्यका लागि फाइदाजनक हुने भएकोले प्रयोगकर्ता पनि बढेका छन्।
बुवा बाजेहरूले पहिला यो उन घाडी पाखी बुन्थे, लिउ बुन्थे, बिक्री गर्थे। अहिले बिचमा यसको माग कम भयो, कम भएर हामीले बिक्री गर्न छोड्यौँ। तर अहिले फेरि माग बढी भयो, अनि त्यही भएर हामी अहिले फेरि यसमा सुरु गर्न लागेको छौँ।
अहिले सदरमुकाम खलङ्गाका पसल र होटलमा समेत राडी पाखी र स्वेटर बेच्न राखिएका भेटिन्छन्। जुम्ला र रारा घुम्न आउने पर्यटकले चिनोको रूपमा उनीका सामग्री लैजाने गरेका छन्। जुम्लाबाट उनीको सामग्री सुर्खेत, नेपालगञ्ज, बुटोल, दाङ र काठमाडौँ लगायतका सहरमा बिक्रीका लागि लगिन्छ।
तर बिक्रीको लागि चाहिँ कुनै पनि समस्या छैन। हामीले चाहिँ तपाईँको चाहिँ रारा आउने पर्यटक जस्तो तपाईँको चाहिँ यहाँ मन्दिर चन्नाथ भैरवनाथको मन्दिर दर्शन गर्न आउने पर्यटक सम्पूर्ण यहाँको कर्मचारीहरूले सबैले यहीँबाट राडीपाखी लिने गर्नुभएको छ। बजार चाहिँ बिक्रीको लागि, बजार मार्केटिङको लागि कुनै पनि समस्या छैन, तर उत्पादनमा चाहिँ हामीलाई अलिकति समस्या नै देखिन्छ।
आधुनिक मेसिनको प्रयोग नगरी परम्परागत तरिकाले हातबाटै उन काट्ने र बुन्ने गरिन्छ। परम्परागत शैलीबाट बुन्ने यस कार्यलाई चाँद बुन्ने भनिन्छ। यसलाई आधुनिक प्रविधिको प्रयोग गरी उत्पादन बढाउन सके उनबाट बनेका सामग्रीबाटै जुम्लावासीको जीवनस्तर उकास्न सकिने सम्भावना छ। ग्यालेक्सी फोकेका लागि जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ, अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्युज। ताप्लेजुङमा भेडी गोठ लोप हुँदै जाँदा एउटै पाठाको मूल्य 15,000 रुपियाँ पुगेको छ। 3 वर्ष अघिसम्म 9,000 पर्ने भेडा पाठालाई यो वर्षदेखि 15,000 पर्न थालेको हो। त्यही मूल्यमा चाहेको बेला पाठा खरिद गर्न पाइँदैन। भेडा पालनमा गुरुङ समुदाय अगाडि छन्।
वर्षेनी भेडा पाल्ने गर्छौँ। यो पाठा चाहिँ धेरै महँगो हुन्छ अनि यो चाहिँ धेरै तातो ठाउँमा चाहिँ हुँदैन, चिसो ठाउँमा चाहिँ हुन्छ, ठिक्कको ठाउँमा।
अनि यसको ऊन र मासुको लागि पाल्छौँ। ऊनबाट चाहिँ हामी राडीपाखीहरू बनाउँछौँ।
भेडाको दाम बढेर त केही छैन, अब यो माग बढेपछि पूर्ति गर्न गाह्रो भएपछि माग बढेको हुनसक्छ, अनि त्यही भएर दाम बढेको हो। तर अब संरक्षणको हिसाबले चाहिँ संरक्षणमा नजुट्ने हो भने चाहिँ तत्कालै भेडा चाहिँ लोप हुने सम्भावना चाहिँ पुगेको छ।
स्याहार र दानापानी मिलेमा भेडा छिटो बढ्ने भएकाले एक वर्षमै दोब्बर मूल्यमा बिक्री हुन्छ। एक वर्षमा दुई पटक ऊन मुढेर राडीपाखी बनाउन मिल्ने भएकाले सिप हुनेले भेडा पालनबाट राम्रो लाभ लिइरहेका छन्। तर चरन अभाव र युवा पुस्ताको अनाकर्षणका कारण भेडी गोठ लोप हुँदै गएका छन्। बागमती प्रदेशमा फागुन 28 गतेबाट प्रथम प्रदेश खेलकुद प्रतियोगिता हुने भएको छ। प्रतियोगिता प्रदेश खेलकुद विकास परिषदको आयोजनामा हुन लागेको हो। प्रतियोगितामा football, taekwondo, badminton, cricket, karate, athletics, volleyball, boxing खेलमा प्रतिस्पर्धा हुनेछ। प्रदेशका जिल्ला स्तरीय छनौटमा परेका 1249 जना पुरुष र 9039 जना महिला गरी 2188 जना खेलाडी प्रतियोगितामा सहभागी हुने परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीले जानकारी दिए। प्रतियोगिता हेटौडा, चितवन, सिन्धुपाल्चोक र काठमाडौँमा हुनेछन्। प्रतियोगिताको समापन भने काभ्रे पलाञ्चोकको धुलीखेलमा चैत 12 गते हुने बताइएको छ। प्रतियोगिता सञ्चालनका लागि युवा तथा खेलकुद मन्त्रालयले 8 करोड रुपियाँ छुट्याएको छ। भोलि सुरु हुने झापा गोल्ड कप फुटबलको तयारी पूरा भएको छ। कोरोनाका कारण 2 वर्षदेखि रोकिएको प्रतियोगिता भोलि सुरु हुँदैछ। प्रतियोगितामा भारतका दुई क्लब दार्जिलिङको एमएफसी र सिक्किमको आरपीएफसी सहित 10 टिमको सहभागिता रहनेछ। साबिक विजेता Tribhuvan army, Nepal police, 3 star, Sankata, Jhapa 11, APF, Jawalakhel youth र सादोबाटो युथ क्लबबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा हुनेछ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत प्रसारण लाइन क्षेत्रका बासिन्दा आन्दोलनमा उचित मुआवजाको माग। उत्तरी मोरङका बालबालिकालाई विद्यालय पुग्न दैनिक 5 घण्टा हिँड्नुपर्ने बाध्यता, हिँड्न नसक्नेहरू डेरा लिएर बस्नुपर्ने। जुम्लामा घरेलु प्रविधिबाट उत्पादित राडीपाखीको माग बढ्यो, गाउँमै रोजगारीको अवसर। र प्रथम वाग्मती प्रदेश खेलकुद प्रतियोगिता फागुन 28मा सुरु हुने, 2188 खेलाडी प्रतिस्पर्धामा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।